एक्ज्याक्टली वास्तवमा भएकै यही हो। सही कुरा गर्नुभयो मित्र तपाईँले। दर्शक पनि तपाईँले फ्रेममा देखिराख्नु भएको छ नि, उहाँले यस्तै भिडियोहरू बनाउनुहुन्छ। म उहाँको चाहिँ एकदमै ठुलो फ्यान हो, उहाँको भिडियोहरू हेरिरहने गर्दछु। उहाँ हुनुहुन्छ गोविन्द गिरी। साँच्चै नै उहाँले अहिले देशमा भएको जुन परिवर्तन सँगसँगै ती नेताहरूले आखिर के चाहँदो रहेछ त, देश बनाउन चाहन्छन् कि पार्टीमा मात्रै उनीहरू लिप्त छन् त, ती कुराहरू बताउनु भएको छ। एकैछिन उहाँको यी भनाइ सुनौँ, आउनुहोस्, त्यसपछि बाँकी कुरा गर्नेछु। सुन्नुहोस् है।
यिनीहरूलाई पार्टी चाहिएको कि देश चाहिएको? पार्टीका भरौटी पाल्न परेको कि देशलाई बनाउन परेको? गगन थापा निस्कियो, पार्टी कार्यालय हेर्न गयो अनि पार्टी यस्तो बनाउनु पर्छ, बलियो भएर आउनुपर्छ भन्यो। प्रचण्ड निस्कियो, जिन्दाबाद प्रचण्ड भने, पार्टी कार्यालय निरीक्षण गर्यो, अब बनाउनु पर्छ भन्यो, पार्टी आज एकताबद्ध भएर अगाडि जानुपर्छ भन्यो। एमालेको एकजना मान्छे कहिले बन्न नसकेको एकजना महेश बस्नेत भन्ने अस्तिबाट कराएको कराएछ, पार्टी कार्यालय बनाउँछौँ हामी, बा बा नै हो, हामी बा नै मान्छौँ भनेर उता उसको छुट्टै छ। अब 2-4 दिनमा केपी ओली निस्किन्छ, त्यो पनि पार्टी कार्यालय हेर्ने हो अनि पार्टी बनाउने हो, आफ्ना आस्यपास्य भरौटीहरूलाई पाल्ने हो। यहाँ देशको माया कसैलाई रहेछ त? न हिजोका दिनमा यी भरौटीहरूलाई जति पनि पार्टी छन् नि, एमाले, माओवादी, काङ्ग्रेस, यिनीहरूलाई न देशको माया हिजो थियो, न आज छ, न भोलि नै रहनेछ।
यस, 100%
यिनीहरूलाई सिर्फ आसेपासे पाल्नु परेको छ अनि आफ्ना घरहरू उचाइमा लिनु छ, आफ्नो सम्पत्ति जोड्नु छ, देश विदेशमा राख्नु छ, ब्याङ्कमा खत्याउनु छ अनि सुरुङ बनाएर पैसा राख्नु छ। यिनीहरूलाई देशको माया एक रत्ती पनि छैन, यो लेखेर राख्नु होला। देखिसकेको छ यिनीहरूको हविगति, यिनीहरूको छाँटकाँट, खालि पार्टी, खालि भरौटे, आसेपासे पाल्ने बाहेक यिनीहरूले केही पनि गर्ने भएनन्।
सही।
कहिले यिनीहरूको बुद्धिमा आएन कि देश बनाउनु पर्छ, जनताको मर्म बुझ्नुपर्छ।
दर्शक पनि तपाईँहरूले सुनिहाल्नुभयो गोविन्द गिरी, उहाँलाई त तपाईँहरूले देखिराख्नु भएको छ। उहाँको यस्तै यस्तै भिडियोहरू हुने गर्दछ, एकदमै उहाँले राम्रो राम्रो भिडियोहरू बनाउनुहुन्छ होइन। सो आज मैले उहाँको भिडियो पनि यहाँ राख्न चाहेको छु, किनकि यो मलाई उहाँले भन्नुभएका यी शब्दहरू करेक्ट एकदमै सही लागेर मैले राखेको छु होइन। वास्तवमा हुन पनि हो, यी पार्टीहरूलाई किन है, देश यो हालतमा छ, देश अहिले यस्तो भीषण परिस्थितिमा छ, अब देश कसरी बनाउने होइन, एकबद्धता भएर अब हामीले गल्ती त गऱ्यौँ, अब यो गल्तीलाई होइन स्वीकार्दै अब हामी मिलेर चाहिँ देश कसरी बनाउन सक्छौँ, देशमा समृद्ध कसरी ल्याउन सक्छौँ, देशमै सुशासन कसरी ल्याउन सक्छौँ र देशमै युवाहरूलाई कसरी चाहिँ रोजगारीको सिर्जना गराउन सक्छौँ भन्ने त्यतातिर त उनीहरूको कहिल्यै सोचै गएन। अनि पार्टी कार्यालयमा गयो, अब हामी यतिजना युवा सङ्घ उठाउँछौँ, हामी त्यतिजना चाहिँ मेरो गुन्डाहरू तयार पार्छु, यसै गर्ने त्यसै गर्ने भन्दै उनीहरूको घमण्ड, उनीहरूको जुन धम्की भन्दा अरू केही देखेन। अनि यहाँ के देखियो त भन्दाखेरि देशप्रतिको माया भन्दा पनि एउटै पार्टीमा लिप्त हुने अनि पार्टी जति सकिन्छ भ्रष्टाचार गर्ने, बस त्यति मात्रै देखियो। दर्शक पनि तपाईँहरूले कस्तो देख्नुहुन्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म आज भने बिदा हुन चाहन्छु। हस् त, नमस्ते।